शरणं प्रपद्ये। श्री योगिराज रघुनाथ गुरु प्रशेषं श्रीमज्जनार्दन गुरु तमशेषरत्नं वेदान्तयुग्मणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलो भक्त वत्सल भगवान को, राधा कृष्ण भगवान को। आउनुहोस् समादरणीय ग्रामवासी भक्त सज्जन वृन्द, परात्पर अखिलेश्वर ब्रह्माण्ड कोटि नायक वाञ्छा कल्पतरुर तडबिन्दित पीताम्बरधारी श्रीहरिको सुवाग्मेही मूर्ति स्वरूपको कति कथाको प्रसङ्ग आज यस श्रीमद भागवत सप्ताह ज्ञान महायज्ञको सप्तम दिवस यानि कि सातौं दिनको यो अन्तिम सत्र कार्यक्रम श्रीमद् भागवतको सातौं दिनको यो मध्याह्न अन्तिम सत्र लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण ग्रामवासी भक्त सज्जन वृन्द, हजुरहरू पनि चाँडोभन्दा चाँडो भागवत मण्डपमा आई कथा श्रवण गर्नुहुनको लागि सम्पूर्ण ग्रामवासी भक्त सज्जन वृन्दहरूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ राजन, जस्तो प्रकारले राजा परीक्षितलाई सुखदेव स्वामीजी महाराज भन्नुहुन्छ, अब हजुर के सुन्न चाहनुहुन्छ? जस्तो प्रकारले वल्लभहरूको उद्धार अनि अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ बलरामजीको तीर्थ यात्राको वर्णन गर्नुहुन्छ राजन। त्यस पश्चात पर्वत दिनको यज्ञमा पवित्र वर्ष प्रदान गर्ने यज्ञ भूमिलाई दूषित पार्ने वल्लभ दानवलाई बलरामले हलोले तानेर मुसलले आज ताडन गरेर आज नष्ट गराइदिनु भयो राजन, उद्धार गराइदिनु भयो। त्यो कार्यले प्रसन्न भएका मुनिहरूले सत्कार गरेर त्यो कार्यमा प्रसन्न भएका पुलस्त्र आश्रममा गएका जस्तो प्रकारले गोदावरी अनि रेखा आदि तीर्थहरूलाई घुमी पुग्नुभएका कौरव आदि पाण्डवको युद्ध सुनेर भीम र दुर्योधनलाई गदा युद्ध हटाएर इच्छा गरे कुरुक्षेत्रमा पुग्नुभएका आज उनीहरूको युद्धबाट हट्ने उपदेश ग्रहण गर्दै गर्ने देखेर यो दैवको गरेको हो भन्ने विचारलाई आज फर्की नैमिषारण्य नाम गरेको पुगेर ऋषिका वचनले यज्ञ गरी आज शुद्ध हुनुभएका स्वयं बलरामको तीर्थ यात्रालाई पूर्ण गर्दै यता अगाडि वर्णन गर्नुहुन्छ श्री कृष्ण। र जस्तो प्रकारले सुदामा नाम गरेका ब्राह्मणको यो उत्कृष्ट चरित्रको वर्णन छ राजन। अब अगाडि विद्यारम्भको समयमा सुदामा नाम गरेका ब्राह्मण र भगवान श्री कृष्णको मित्रता थियो। विद्यारम्भको लागि भनेर सान्दीपनी नाम गरेका गुरुकुलमा पढ्न बस्दाखेरि उहाँहरूको भेट र मित्रता रहेको थियो राजन। अनि गुरुकुलमा पढ्न बस्दाखेरि गुरुले भगवान कृष्णलाई पनि सुदामालाई पनि एकै हिसाबले पढाउनुहुन्थ्यो, तर भगवान श्री कृष्णलाई जे जति पढाउनुहुन्थ्यो त्यो कुरा भगवान श्री कृष्णले छट्ट चाँडै नै कण्ठ गर्नुहुन्थ्यो, चाँडै बुझाउनुहुन्थ्यो, चाँडै नै भगवानलाई के याद हुन्थ्यो राजन। अनि एक दिन के भयो, पाठ बुझाउने पालो चाहिँ पहिले भगवान कृष्णकै पालो थियो पाठ बुझाउने। विद्यालयमा गुरुहरूले सोद्धाखेरि अलि जान्ने व्यक्तिलाई नै सोध्नुहुन्थ्यो कि पहिले, अनि सबैलाई सोध्दै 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 गएर जो नजान्नेलाई पनि सोध्न त सोध्ने, अलि पछि सोध्ने। त्यस्तै त्यहाँ पनि सुदामालाई सोध्नुहुन्थ्यो, भगवान कृष्णलाई सोधेर मात्रै सुदामालाई सोध्नु। अनि त्यो दिन चाहिँ भगवान श्री कृष्णले के भन्नुभयो, ए गुरुदेव, आज मेरो पाठ बुझाउने पालो त हो, तर आज मैले बुझाउनु भन्दा नि अगावै मेरो मित्रलाई सोध्नुहोस् न है। भगवान कृष्णले थाहा पाउनुभयो आज मित्रलाई पाठ बुझाउन आएको छैन भन्ने कुरो, याद भएको छैन भन्ने कुरो। पछाडि बत्ती भिजाउनुहरूले यहाँ धेरै हल्लाखल्ला नगर्नु होला, बोल्दा धेरै त्यो बत्ती भिजाउँदा बोल्नुभयो भने थुकु छिटिन्छ, फेरि बत्ती अशुद्ध होला है। शान्त भएर बत्ती भिजाउनु होला, कता ध्यान कान यता दिनु, हात त्यता लगाउनु है, शान्त भएर बोल्दा थुक्कु चुटियो भनेदेखि फेरि अशुद्ध होला हो, शान्त भएर। अनि आज चाहिँ मित्रलाई अगाडि सोध्नुहोस् न भनेर सोध्नुभयो भन्ने बित्तिकै अनि ल ल ठिकै छ, कृष्णले भनिहाले भइगयो भनेर सुदामालाई नै सोध्नुभयो। सुदामालाई सोध्नु भएको थियो। सुदामालाई सोद्धाखेरि त्यो दिन पाठ बुझाउन सक्नु भएन सुदामाले। सुदामाले नसकिसके पश्चात अनि ल अब भगवान कृष्णको पालि आयो। भगवान कृष्णले पनि त्यो पाठ बुझाउनु भएन। भगवान कृष्णलाई नआउने थिएन, भगवान कृष्णलाई आउँथ्यो, तर भगवान कृष्णलाई किन नबुझाउनु भएको त? आज मित्र एक्लै जान पर्ने भयो जङ्गल, किनकि गुरुकुलको नियम हुन्छ। त्यो गुरुकुलमा के नियम थियो त गुरुले राख्नु भएको? जसले पाठ बुझाउन सक्दैन, जसले पाठ बुझाउन ठगी गर्छ, जसले पढ्नलाई अलि ठग्दछ, यदि पाठ बुझाएन भने त्यसले गएर जङ्गलमा गएर समिधा खोजेर ल्याउनु पर्ने, के समिधा दाउरा खोजेर ल्याउनु पर्ने, त्यस्तो खालको सजाय थियो। सजाय भन्नु हो त्यो, नबुझाए बापत। अनि आज यो कुरो थाहा पाएर भगवान कृष्णले पनि आज मित्र एक्लै हुनुहुने भयो। अनि मित्र एक्लै जङ्गल जान पर्ने हुन्छ, भयो भन्ने ठानेर अनि त्यहाँबाट भगवान कृष्ण प्रभु परमात्माले पनि त्यो पाठलाई नजाने जस्तो गर्नुभएर अनि गुरुले भन्नुभयो, ए कृष्ण, आज तिमीले किन त्यस्तो गरेको भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। किनकि आज मित्रको दुःख, मित्र एक्लै पर्ने भए आफू मित्रलाई मात्रै कसरी जङ्गल जाओस् र आफू मात्रै कसरी बसौँ भन्ने पर्यो होइन, त्यही भएको। तर अब के गर्ने, नियमलाई त मान्न पर्छ। ल ठिकै छ, केही छैन, तिमीले यसो गरिहाल्यौ, ल अब त्यसो हो भने अब तिमीहरू दुवैजना जङ्गल जाओ। अनि गुरु आमाले भन्नुभयो, हे पुत्र हो, तिमीहरूलाई भोक लाग्ला, जङ्गलमा टाढाको बाटो छ, अलिकति खाजा लिएर जाऊ है। आमाले एक मुठी खाजा पोको पारिदिनु भयो। पोको पारिदिनु भएर अनि त्यही खाजा पानी भएको ठाउँमा दुवैजनाले खानु है, बराबरी खानु, एक्लै नखानु, दुवैजनाले बाढी बाढी खानु। अनि हुन्छ भनेर त्यहाँबाट जङ्गल जानुभयो राजन। जङ्गल जानुभयो। जङ्गल जाँदाखेरि अब धेरै टाढा थियो बाटो। अनि एक त सुदामा अलि वृद्ध हुनुहुन्थ्यो, अशक्त हुनुहुन्थ्यो, रुखमा चढेर दाउरा भगवान कृष्ण प्रभु परमात्माले फटाफट फटाफट भाँचेर झार्नुभयो। सुदामाले तल बस्नुभयो। सङ्गल्दै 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 गएर आज भगवान श्री कृष्णले झारेका दाउरालाई दुईटा बोझा बनाउनु भयो, एक एकवटा। अनि त्यो दाउरा झार्न जाने क्रममा सुदामालाई बहुत भोक लागेको, के खाउँ के खाउँ के खाउँ के खाउँ के खाउँ भयो। अब के खानु होला? अब त्यही मित्रले पठाउनु भएको यही कोसेली छ, यही नै त हो नि खाने। यानि माताले पठाउनु भएको कोसेली, आमाले पठाउनु भएको कोसेली, यही नै होला खाने भनेर ठानेर आज त्यही कोसेलीलाई के गर्नुभयो त, खाजालाई खाइदिनु भयो। खाँदा खाँदै खाँदा खाँदै खाँदा खाँदै अब भोक लागेको सुरमा भोकमा खाँदा खाँदै आज मित्रलाई मित्र छन् भन्ने पनि याद भएन, सबै नै खाइदिनु भयो राजन खाजा। अब यो खाजा त मित्रको पनि भाग हो, कृष्णलाई पनि दिन पर्थ्यो। गुरुमाले दुवैजनाले मिलेर खाऊ है भन्नुभएको थियो। आज मैले मात्रै खाएँ, जा मित्रलाई के भन्नुहुने हो? भगवान कृष्णले भन्नुभयो, अरे मित्र, हजुरलाई के धेरै जाडो भयो कि क्या हो? किनकि काम छुटेर दाँत बजे जस्तो कटकट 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 दाँत बजेको छ। अब त्यो खाजा खाएको भनौँ कसरी भन्नु? अनि अँ हो हो, मलाई साह्रै नै काम छुटेको छ। अनि त्यहाँबाट भगवान कृष्ण प्रभु परमात्माले थाहा पाउनुभयो मित्रले आफूलाई सहित दिएको खाजा खानुभयो भनेर। अनि दुवैजनाले एक एकवटा त्यो दाउराको बोझोलाई बोकेर आउनु भएको। अनि भन्नुहुन्छ, हे मित्र, साह्रै भोक लागिसक्यो, खाजा खाउन, मलाई धेरै भोक लागिसक्यो, लु न खाजा खाउँ। अनि पानी छैन यहाँ, पानी भएको ठाउँमा बसेर खाउँला नि। अब पानी भएको ठाउँमा बसेर त खाने, अलि पर पुगेको पानी भएको ठाउँ आयो, अब त यहाँ पानी छ, यहाँ बसेर खाउँ न भनेर भन्नुभयो। फेरि अब पानी भएको ठाउँमा बसेर खाने भनेर त्यहाँबाट पानी नभएको ठाउँमा भएको हुनाले त्यहाँ भनियो। अब पानी भएको ठाउँमा भनेर आइसके पश्चात अब आफूसँग खानेकुरा छैन, कसरी के खाउँ भन्ने साह्रै सङ्कट पर्यो राजन। साह्रै सङ्कट परिसके पश्चात अनि भन्नुहुन्छ, बोल्न सक्नु भएन, लज्जित हुनुभयो। भगवान कृष्णलाई थाहा थियो कि आज मित्रको साथमा किनकि खानेकुरा खाजा छैन। अनि भन्नुहुन्छ, मित्र, हजुरलाई मित्रको याद आएन, आज उही मित्रको भावलाई बुझेर आज म किनकि दुःखलाई बुझेर आज म जङ्गलमा किनकि गुरुका साथमा पाठ नबुझाएर म यहाँ आएँ, आज हजुरले यति कुरा बुझ्नु भएन, आज साथीको भाग पनि हजुरले ग्रहण गरिदिनु भयो। आज साथीलाई पठाएको मित्र मित्र भएर खानु भनेको भाग नै खाइदिनु है, धिक्कार रहेछ, कस्तो मैले कुन दिन मैले यो खाजा खाइछु भन्ने भयो। सुदामालाई मनमा साह्रै खिन्न बोझ भयो। अनि त्यहाँबाट त्यो समिधा लगेर आफ्ना कुलमा छोडिदिनु भयो। कालान्तरमा आज दुवैजना आफ्ना आफ्ना मको प्रभावले यता भगवान कृष्ण द्वारकाधीश कृष्ण द्वारकामा प्रस्थान गर्नुभयो। सुदामा नाम गरेका ब्राह्मण सुदामा कुटी, सुदामा नाम गरेको कुटीमा पुग्नुभयो। सुदामा नाम गरेको कुटी के थियो त? सुदामा नाम गरेको कुटीमा र अनि त्यस पश्चात ती ब्राह्मण साह्रै नै गरिब हुनुहुन्थ्यो। ब्राह्मणलाई आज आफ्नो मित्रको भाग पनि नछोड्ने, मित्रको भाग पनि मित्र छन् भन्ने भावना नबुझिकन ग्रहण गरिदिने। अनि त्यसमा पनि गएर आज गरिबले साह्रै गरिबमा पनि त्यस्तो गरिब, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, त्यस्तो अवस्थामा रहनुभएका ती ब्राह्मण हुनुहुन्थ्यो। अनि घरमा पत्नी सुशीला नाम गरेकी जो पत्नी थिइन्, अब आफ्ना घर परिवारमा जो बाल बच्चा छोरा छोरीहरूलाई के गर्नुहुन्थ्यो, त्यसै गरी बनी बुतो गरेर कमाई गरेर ल्याएर खुवाउनुहुन्थ्यो, खानुहुन्थ्यो, आफ्नो परिवार पालन पोषण गर्नुहुन्थ्यो। एक दिन धेरै समय व्यतीत भयो, अब होइन हे सुदामा, हजुरको मित्र कृष्ण हुनुहुन्छ भनेको होइन, अनि जानुस् न, मित्र बाटोमा जाँदा न कतै मित्रले यो हाम्रो दुःख बुझेर केही धन दिनुहुन्थ्यो कि, अनि दुःख परेको बेलामा मित्रलाई सम्झिनु भन्छन् हैन। दुःखको बेलामा मित्रलाई सम्झ्यो भनेदेखि मित्र मित्रको कुरा मिल्छ नि त, मित्र मित्रका हरेक कुराहरू भावहरू मिल्दछ। जानुस् न, न कतै केही यसो अलिकति धन दिनुहुन्छ कि? अनि भन्नुहुन्छ सुदामा, जान त जानो, कसरी जानु, आफ्नो यो दरिद्रीपना देखाउन के जानु। अनि गएर मात्रै हुँदैनन्, दिएनन् भने के गर्नु? अनि भन्नुहुन्छ, ए हाम्रो लागि नगए नि बाल बच्चाको लागि त जानुहोस्। सुदामालाई पत्नीको यस्ता कुरा सुनेर, ए सुशीला, जान त जाने, मित्र कृष्ण बाटामा जाँदा खाली हात जानु हुँदैन, के लिएर जाने त? मित्र बाटामा जाँदा, भगवान बाटामा जाँदा, गुरु बाटामा जाँदा, वृद्ध बाटामा जाँदा कहिले खाली हात जानु हुँदैन। मित्रले आफ्नो मित्रको आशा गरेका हुन्छन्, गुरुले शिष्यको आशा गरेका हुन्छन्, भगवानले भक्तको आशा गरेका हुन्छन्। भनी कसरी जानु खाली? केही फेरि हाम्रो घर लिएर जाने जस्तो कोसेली पनि केही छैन, के लानु त? अनि भन्नुहुन्छ, ठिकै छ, आज म दिउँसभरि काम गर्न बनी गर्न जान्छु गाउँमा, हैन? अनि त्यसपश्चात जे भेटिन्छ त्यही लिएर जानु नि त, म ल्याउँछु लगाउँछु। बिचरा ती सुदामा पत्नी आफ्नो गाउँमा बनी गर्न निक्लिन्। सुदामाकी पत्नी आएको देखेर गाउँलेहरू भन्छन्, हे ती आमै आइन् है, ती आमै त अहिले मागिहाल्छन्, केही देख्यो भने यो कुरो दिनु न भनेर माग्छन्, पैसा माग्छन् भनेर देखे पनि मान्छेहरू के गर्छन्, नदेख्या जस्तो गरेर अनि थाहा नपाए जसरी फर्केर हेर्थे राजन। त्यस्तो थियो गरिब, त्यस्ता थिए गरिब सुदामा। अनि सुदामाले मनमा नै विचार गरे, आज मैले मित्रलाई दिएको भाग पनि मित्रलाई नराखिकन खाएर अर्को यो मलाई पापको भागी बनेको हो, म यो दरिद्रको भागी बनेको हो, हे मित्र। अनि त्यसै गरी गाउँमा एक ठाउँमा ढिकीमा के धान कुटिरहेका रहेछन्। अनि ती सुशीला पुग्नुभयो। सुशीलाले भन्नुहुन्छ, ए हजुर, हजुरहरूले धान कुटिरहनु भएको रहेछ, म यो चामल केलाइदिन्छु नि है। अनि ज्याला मलाई दिन पर्दैन, त्यो ढुटो दिनु, ढुटोमा उडेको कनिका केलाएर म लिएर जान्छु नि त। अनि धान कुट्नुभयो, केलाइदिनु भयो। अब कति नै भएर कनिका एक मुठी भयो। अनि अलि पर गएको एक ठाउँमा चिउरा कुटिरहेका रहेछन्। ए हजुर, म हजुरहरूको यो चिउरा केलाइदिन्छु है। अनि चिउरा केलाइदिन्। त्यहाँ पनि उडेको अलिअलि कनिका चिउराको त्यो टुक्रा टुक्रा कनिका जस्तो थियो, त्यो पनि एक मुठी नै भयो, कति हुन्थ्यो। अनि यस्तै गरेर एउटा सानो सानो तीन मुठी बराबरको एउटा पोको बनाउनु भयो राजन। अनि फेरि पोको पार्नलाई कपडा यिनके कुनै त्यस्तो भाँडो पनि थिएन कि। अनि आफ्नै साडीको यसो फेरलाई समातेर हाल्नुभयो। साडी पोको पार्न खोज्नु भएको, यताबाट पोको पार्न खोज्नुहुन्छ, त्यो मकिएको कपडा एकपट्टिबाट फ्यास्स फुट्छ, किनकि फुट्छ राजन। अनि फेरि जसो तसो गरेर समातेर फेरि फर्काएर अर्कोपट्टि पार्न खोज्नुहुन्छ, फेरि च्यातिन्छ।
र जसो तसो बहुत कठिनले पोको बनाएर लिएर आउनु। अनि पत्नीले कतिखेर खानेकुरा लिएर आउलिन् भनेर पतिदेव पनि आशा गरेर बस्नु भएको थियो। राजा आशा गरेर बस्नु भएको थियो। पत्नी आइन खाना लिए, यानि कि काम गरेर। अनि भन्नुभयो सुदामाले, के ल्यायो? हेर्नुहोस् न, आज त गाउँभरि कुदे, गाउँभरि कुदेर के भयो त? जे भेटी यही लिएर आई, थोरै हेर्नु न, यति थोरै छ। ल कम्तीमा नि मित्रलाई पठाउन पुग्ने त भयो नि, मित्रलाई दिन पुग्ने त भयो नि। अनि सुदामा भन्नुहुन्छ, मित्रलाई मात्रै लिएर गएर के गर्नु, अनि हामी चाहिँ खानु परेन, आज के खाने? अनि ठिकै छ, आज त्यस्तै भइहाल्यो, आज यो खाउँ, फेरि भोलि भोलि काम गरेर फेरि खाउँ, लैजाउँला। अनि होइन, सुशीलालाई आज जसरी पनि सुदामालाई पठाउनै छ मित्र कृष्ण बाटोमा भेट्नलाई। अनि होइन होइन प्रभु, अहिले जानुहोस्, आजै भोलि बिहानै जाने हो, अब पर्सि पर्सि कताको अहिले जान पर्छ भनेर भन्नुभएको थियो। त्यसो भए एउटा काम गर न त, त्यो ल्याएको खानेकुरामा एक मुठी पकाऊ हैन, अनि त्यो एक मुठी पकाएर हामी सबैजना आजको छाक टारौँ, अनि बाँकी भएको भोलि कोसेली लिएर जाउँला। जब त्यति कोसेली छ त्यति पनि पकायो भने कति लानु कति पकाउनु। अनि सुशीला साह्रै भोक लागिसक्यो, के खाउँ के खाउँ भएको छ। हो, घरमा खानेकुरा भएन भने भोक धेरै लाग्छ। घरमा केही छैन खानेकुरा, तर त्यो घरमा भोक धेरै लाग्छ, त्यसलाई भोक लाग्छ। अनि घरमा सबै कुरा खानेकुरा छ, तर खाउँ जस्तो केही लाग्दैन, भोक लाग्दैन। अनि त्यसै गरी भन्नुहुन्छ, ए सुशीला पकाउन है, अब पतिदेवलाई कसरी नखुवाउनु। अनि एउटा भाँडो, ठुलो भाँडोमा पानी बसाल्नु भयो, भरि पानी बसाल्नु भयो, आगो लगाउनु भयो, दन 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 आगो बल्यो। अनि भन्नुहुन्छ मित्र, अनि के पतिदेव, मैले बसालेको छ खानेकुरा, पाक्छ अनि खाउला। सुदामा खुसी भए। अब भोक लागेको व्यक्तिलाई पाकेपछि खाउला भने पश्चात त्यो भोक के हुन्छ त? अलि हराए जस्तो हुन्छ। पाक्छ अनि खाउला, पाक्छ अनि खाउला भनेर पर्खेर बस्या बसै बस्या बसै। अनि भन्नुभयो, अरे सुशीला पाकेन, अरे पतिदेव पाक्दैछ पाक्दैछ, रुक्नुहोस् न, हजुरलाई नदी म कहिले खान्छु त, हजुरलाई दिएरै त खान्छु। थाहा छैन सुदामालाई पत्नीले पानी मात्रै बसालेकी छन् भनेर। अनि फेरि भन्नुभयो, अरे सुशीला आज त मलाई किन हो किन साह्रै भोक लाग्या लागेछ। पतिदेव मैले हेर्नुहोस् न भाँडोमा सामल हालेर बसाल्या छ, पाक्दैछ, पाकेको छैन त, अब के गर्नु त मैले? बिचरा सुशीला मनमा नै विचार गर्छन्, कस्तो यस्तो गरिब भइयो राजन, यस्तो दरिद्री भइयो। अनि त्यो सम्झना गर्दा गर्दै गर्दा गर्दै दुवैजना ती छोराछोरीहरू आफू पनि त्यही पाक्ला खाउला पाक्ला खाउला पाक्ला खाउला भन्दा भन्दै रात्रिको समयमा त्यही चुलो वरिपरि निदाएछन्। निदाए राजन, आगो कति बेरसम्म बल्यो थाहा भएन। आगो आज बलेर पानी खटखट उम्ल्यो उम्ल्यो उम्ल्यो, पानी सुक्यो, भाँडो पनि आज डढ्यो, केही थाहा छैन। अनि बिहान उज्यालो भयो, यसो हेरेको पतिदेव ती लडिरहनु भएको छ, बाब छोराछोरी ती छन्। अनि भन्न लाग्यो, हे सुशीला, आज तिमीले पाक्छ खाउँला पाक्छ खाउँला भन्दा भन्दै मलाई धेरै बेरसम्म पर्खायौ ढाँट्यौ, तर वास्तवमा त सामल त तिमीले राखेको रहेनछ। पतिदेव, म कसरी भनौँ हजुरलाई, भन्नुहोस् त, जाबो एक मुठी छ त्यो पनि आज पकाएर खायौँ भने मित्रको कोसेली के लिएर जानु? त्यही भएर मैले हजुरलाई, मेरो छोराछोरीलाई सबैलाई पाक्छ खाउँला पाक्छ खाउँला भनेर ढाँटी प्रभु, क्षमा दिनुहोस्। आँखाभरि आँसु पार्दै रुँदै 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 भन्न लाग्यो। अनि सुदामा भन्छन्, सुशीला, यस्तो यो दुःख पोख्नको लागि यत्रो यो प्रायश्चित्त भारी देखाउन कृष्ण बाटामा कसरी जानु? जानुस् नजानुस्, मित्रले मित्र आए पश्चात जस्तै भए पनि धेरै माया गर्नुहुन्छ। मित्र मित्रको भाव यस्तो माया हुन्छ, संसारमा त्योभन्दा अर्को माया केही हुँदैन। के गर्नु त, हाम्रो प्रारब्धमै यस्तो रहेछ। त्यसो हो भने हेर, अनि घरमा तिमी एक्लै हुन्छौ। प्रभु हजुरले चिन्ता नगर्नुहोस् न, मेरो म त छोराछोरीहरूको साथमा हुन्छु, म त केटाकेटीहरूको साथमा हुन्छु। हजुर पो बाटोमा एक्लै जानुपर्छ, जङ्गलको बाटो छ, लामो बाटो छ। तर सुदामालाई कति पनि जान मन छैन राजन। तर सुशीलाले जानुहोस् नजानुहोस् भनेर धेरै कर लगाउनु भयो। सुशीलाको त्यस्तो कुरा सुन्दै भन्नुहुन्छ, ठिकै छ, घरमा बालबच्चाको राम्रोसँग ख्याल गरेछ है, आफ्नो जिउको पनि राम्रो ख्याल गर्नु भनेर भन्नुहुन्छ सुदामा। सुशीला भन्दछिन्, पतिदेव पतिदेव, हामी त घरमा बस्ने हौँ, जसो तसो दुःख सुख गरेर बसौँला, तर हजुर त बाटोमा जङ्गलको बाटो पर्छ, अनि त्यसमा पनि गएर शरीर त अशक्त छ, वृद्ध हुनुहुन्छ, हजुरले चाहिँ आफ्नो ख्याल राम्रोसँग राखेर जानुहोला है, आफ्नो शरीरको ख्याल गर्नु भनेर सुशीलाले सुदामालाई भन्नुभयो। अनि त्यहाँबाट त्यो जुन तीन मुठी कनिकाको पोको बोकेर काखे मुनि चेपेर भगवान श्री कृष्णलाई भेट्नको लागि, भगवान श्री कृष्ण प्रभु परमात्मालाई भेट्ने इच्छा राखेर सुदामाले आज सुदामापुरी कुटीबाट द्वारकाधीश कृष्णलाई भेट्नको लागि मनमा धेरै इच्छा, मनमा धेरै आकांक्षा, मनमा धेरै प्रकारका त्यस्ता खुसीका कुराहरू लिएर भगवान कृष्णलाई भेट्नको लागि भनेर सुशीला म गएँ है त, अब ल राम्रोसँग जानुस् है, ख्याल राम्रोसँग गर्नुहोस्, नजा भन्छन् कि भनेर। अनि फेरि भन्न लाग्नुभयो, सुशीला म गएँ है तापनि हुन्छ, राम्रोसँग जानुहोस्, घरको ख्याल कि चिन्ता नगर्नुहोस्। घर देखुन्जेलसम्म फर्केर हेर्नुभयो। सुशीलाले पनि पतिको शरीर नदेखुन्जेलसम्म घरबाट हेरिरहनुभयो। जब तक पतिको शरीर देखिन छोड्यो टाढा हुनुभयो। अनि आफ्नो बाल बच्चालाई पालन पोषण गरेर बस्नु। यता सुदामा नाम गरेका ब्राह्मण भगवान कृष्णको नाम गुनगुनाउँदै हे कृष्ण हे कृष्ण हे कृष्ण हे कृष्ण भन्दै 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 आज जंगलको बाटो राजन, अनि बाटो पनि बहुत टाढा छ, शरीर छ जीर्ण, कपडा छैन, वस्त्र भनेको एकदमै थोत्रोमा थोत्रो छ, सयौं ठाउँमा टालेको त्यस्तो कपडा छ राजन। शरीर छ बहुत कुरूप, सुन्दर पनि शरीरका सौन्दर्यता पनि आज त्यस्तै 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 भएको छ। बिचरा ब्राह्मण कतिखेर कृष्णको दर्शन पाइएला, कतिखेर कृष्णको लाई भेटिएला, कतिखेर कृष्णलाई भेटेर यो आफ्नो कोसेली कृष्णलाई अर्पण गरौँला। हे भगवान, न कतै कृष्णलाई नदेखिकन नभेटिकन मेरो यो मनको इच्छा पुरा गर्न नपाइकन मेरो प्राण जाने पो हो कि भनेको छ मनमा। यस्ता कुरा लिँदै लिँदै बुढो शरीर हेर्नुहोस्, अशक्त शरीर, घुक्क घुक्क भगवानको नाम उच्चारण गर्दै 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 जानुहुन्छ राजन। अहिले आउला आउँदैन, भरे आउला आउँदैन, अब कहिले हो, कतिखेर कृष्णलाई भेटिएला, कृष्णको दर्शन कतिखेर पाइएला। हे भगवान, हे ईश्वर, हे प्रभु, आज म हजुरसँग किनकि विद्यारम्भ गर्न बस्दाखेरि जाब एक मुट्ठी त्यो खाजा मित्रको भागलाई बुझ्न नसकेर नखाने नराख्दामा यस्तो गति भोग्न पर्यो, यस्तो दरिद्रीपना भोग्न पर्यो। प्रभु, आज म त्यस्तो आज दरिद्रीलाई हजुरले कसरी दर्शन दिनुहोला र मैले त दर्शन गर्न पाउँदिन जस्तो छ। शरीरले हरेस खान लाग्यो राजन, अब भेटै नहोला, भेटै नहोला जस्तो हुन लाग्यो। भेटै नहोला जस्तो लागिसके पश्चात अनि त्यहाँबाट गएर यता द्वारकाधीशको छेउछाउ पुग्नुभयो। अनि त्यहाँ दुईटा द्वारपाल रहेछन्। अनि भन्न लागे, ए द्वारपाल हो, यहाँ द्वारकाधीश कृष्ण द्वारकापुरी कहाँनिर पर्छ? द्वारकाधीश कि द्वारकापुरी त यही यसैलाई भन्छ। अनि कृष्ण कहाँ बस्छन्? कृष्ण अलि माथि त्यहाँनिर बस्नुहुन्छ, कृष्णको दरबार यहाँ छ। अब मनमा अलिकति आशा पलायो, अब त भेट हुन्छ, अब त कम्तीमा पनि कृष्णको दर्शन गरेर प्राण छुट्यो भने पनि यो जीवन धन्य हुनेछ। हे प्रभु, यति खुसी हुनुभयो। अनि त्यहाँबाट अलि पर पुगेको, त्यहाँ पनि द्वारपालेहरू रहेछन्। अनि कृष्णको दर्शन गर्न आएको, म कृष्णलाई भेट्न भनेर आएको, म कृष्णको बाल्यकालको साथी हुँ। त्यो भन्ने बित्तिकै द्वारपालेहरू हाँस्न लागे, राम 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 राम। हे माग्ने बाहुन, ए बुढा बाहुन, अनि हाम्रो कृष्णको साथी मित्र यस्तो भन्छ, के बनेको यो? अनि यस्तो रूपले हाम्रो कन्हैयाको दर्शन गर्न पाइन्छ, के बने? जाउ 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 यहाँबाट भाग। अनि भन्न लाग्यो, होइन होइन, म हो, म कृष्णलाई भेट्न आएको। अनि कृष्णलाई भेट्न आएको कस्ता कस्ता मान्छे आउँछन् है, कहाँ भगवान द्वारकाधीश कृष्ण कन्हैया त्यस्ता चतुर्बाहु सुन्दर त्यस्ता राम्रा, कहाँ यस्तो माग्ने लुम्ब्रे झुम्रे यस्ता ब्राह्मणको भेष जोगी जस्ता भएर कृष्णलाई दर्शन गर्न आएको भन्छन्। ए मित्र, यो कुरो होला त? खोइ मलाई पनि विश्वास लागेन। अनि फेरि पुकार गरे, ए द्वारपाल हो, मलाई एकचोटि कृष्णलाई भेट्न देऊ न, म सुदामा कुटीबाट आएको। अनि ए ब्राह्मण, तपाईले आज हामीले राम्रो मुखले भनेको छौँ, जान्छौ कि हामी तिमीलाई यहाँबाट हुत्याएर परसम्म पुर्याइदिउँ, के हो मान्दैनौ भनेर यिनकी द्वारपालले यसो हुत्याइदिएका थिए राजन। ब्राह्मण धेरै पर गएर लडे राजन, ब्राह्मण लडे, ब्राह्मण थर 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 काम्नु भयो। शरीरमा शक्ति छैन, शरीरमा जो बल हो त्यो बल छैन। अनि बल्ल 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 ती ब्राह्मण के उठे राजन। उठिसके पश्चात अनि फेरि पुनः एकचोटि गएर पुकार गर्छु, नमानी पो हाल्छन् कि। अनि गएर भन्न लाग्नुभयो, ए द्वारपाल हो, म एउटा कुरा तिमीहरूलाई बिन्ती गर्छु है, मैले मनमा धेरै इच्छा आकांक्षा बोकेर मेरो कन्हैयालाई भेट्नको लागि म आज यति टाढादेखि आएको छु। मैले कन्हैयालाई भेट्न नपाई म यदि प्राण छुट्यो भने त मेरो यो सारा समय के हुन्छ, बर्बाद हुन्छ। अनि भन्न लाग्नुभयो, त्यसो हो भने यी ब्राह्मणले साह्रै नै ढिप्पी गरे, ए साथी मित्र, तिमी यहीँ बस, म गएर कृष्णबाट गएर भन्दै आउँछु। हो, गएर यति भन्दिनु। अनि कृष्णले यदि मैले चिन्दिन भन्नुभयो भने म यहीँबाट फर्केर जान्छु। अनि भन्नुहुन्छ, ल ठिक छ। त्यहाँबाट जानुभयो, भगवान कृष्णलाई भन्नुहुन्छ द्वारपालले, कन्हैया आज बाहिर गेटमा एउटा बाहुन आएका छन् माग्ने जस्तो बनेर, अनि म कृष्णको दर्शन गर्न आएको भन्छन्, अनि खुब रोएर विलाप गरेर बसेका छन्। अनि नाम के भन्छन्? नाम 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 त सुदामा भन्छन्। के सुदामा? सुदामा कहाँ छन्? बाहिर छन्। राम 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 राम, सुदामा आएका छन्, ल हिँड त।
जानुभयो भगवान कृष्ण, आत्तिँदै जानुभयो। आत्तिँदै गएर यसो हेरेको त आफ्नो मित्रलाई देख्नुभयो। ओहो, भगवान कृष्णले अङ्कमाल गर्नुभयो। द्वारपालहरू डराउन लागे, जा जा अब बर्बाद भयो भन्न लागे। ए मित्र, हजुर यहाँ कतिखेर आइपुग्नु भएको? केही समस्या त परेन नि? मेरा द्वारपालहरूले केही गरेनन् नि? हो गरेनन्, केही गरेनन्, केही गरेनन्। कन्हैयालाई दर्शन गर्न आएको भन्ने, अनि बाहिर पर्खिनुहोस्, हाम्रो कन्हैयालाई गएर म भनिदिएर आउँछु, अनि चिन्नुभयो भने म पठाइदिन्छु भनेर भन्नुभयो। अनि ती द्वारपालले भन्न लाग्यो, अरे आज हामी पनि बाँचौँ, यी त साँच्चै नै भगवान कृष्णका मित्र रहेछ। यदि केही गरी ढाँटिदिएका थिए भनेदेखि त यस्तो कन्हैया स्वयं उठेर आएर स्वागत गर्ने भने पश्चात त यी त धेरै ठुला व्यक्ति रहेछन् नि त कन्हैयाको। अनि भगवान श्री कृष्णलाई भेट्न पाउँदाखेरि आज सुदामाको आँखाबाट हर्षका आँसु यति झरे, यति झरे, यति झरे राजन, सीमा भएन। दुःखको आँसु त पहिले झरिहाल्यो, अब भेट भयो, खुसियालीमा सुखको आँसु झर्यो। भन्नुभयो, मित्र किन रोएको? हजुर ब्राह्मण यस्तो रोएको सुहाउँछ? सुदामा भन्नुहुन्छ, प्रभु आज हजुरसँग भेट्दाखेरिको यो मित्रताको भावले एक आपसमा लागेको गलाको प्रभाव, किनकि खुसियालीमा मेरो आँखाबाट आँसु रसायो प्रभु। भगवान कृष्णले हाँस्नु, अरे तपाईँ खालि पहिलेकै जस्तो हुनुहुन्छ है, विद्यालयमा पढ्न बस्दा पनि हजुर यस्तै हुनुहुन्थ्यो, अझै पनि त्यो बानी गएको छैन। कन्हैयाले भनिदिनु, ल हिँड्नुहोस्। कन्हैयाले आफ्नो दरबारभित्र लानुभयो। सारा द्वारकाधीश गोपीहरूलाई देख्नुभयो। अनि कन्हैयाले भन्नुभयो, बस्नुहोस् प्रभु, मलाई लज्जित नबनाउनुहोस् न, म हजुरको यो आसनमा बस्न सुहाउने मान्छे हो। कहाँ हजुर द्वारकाधीश कृष्ण, कहाँ म एउटा दरिद्री ब्राह्मण, यस्तो मलाई फेरि पुनः यो पापको भारी नबोकाउनुहोस् प्रभु, पापको भारी नबोकाउनुहोस्। होइन होइन, मित्रले भनेपछि बस्नुहोस्, म बस्नु र हजुर बस्नुमा केही फरक छैन, बसिबक्स्योस् चाहिँ। साह्रै गाह्रो मानेर बल्ल बल्ल राख्नुभयो कन्हैयाले। कन्हैयाले राख्नुभयो। अनि भगवान कृष्णले भन्नुहुन्छ, ए रुक्मणी, ल करुवामा पानी लिएर आऊ त, आज मेरा मित्र ब्राह्मण आउनु भएको छ, ब्राह्मणको चरण प्रक्षालित गर्नु पर्यो, पानी लिएर आऊ करुवामा। रुक्मणीले पानी लिएर आउनुभयो राजा। ब्राह्मणको चरण पखाल्नुभयो, चरणोदक ग्रहण गर्नुभयो, आफ्नो गृह महलमा छर्किदिनु भयो। अनि बिचरा ब्राह्मण हेर्दा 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 खाली गोडा थिएन चप्पल, एउटा काँडो बिजेछ के, यसो हेरेको त्यो त धेरै अशक्त भइसकेको देख्नुभयो। यसो उम्लाले तान्न खोज्नुभयो, आएन। कन्हैयाले दन्त दाँतले नै तानिदिनु भयो। राम राम राम, के गरेको यो मित्र कृष्ण, यो के गरेको? होइन होइन, हजुरको शरीरमा हेर्नु त यत्रो काँडा बिजेछ। अनि थिचिदिनु भयो गोडा, अनि टीका लगाइदिनु भयो के राजन, अनि पिताम्बर ओढाइदिनु भयो, खानको लागि भोजन दिन लाग्नु भएको थियो। खाना त मैले खाने नै, घरमा बिचरा मेरा पत्नीले के खाइ होली, छोराछोरीले के खाए होला भनेर मनमा नै सोच्न लाग्नुभयो। कन्हैयाले भन्नुहुन्छ, अरे मित्र के सोचेको, खानुस् न खानुस्, भोक लागेको छ हजुरलाई धेरै, टाढाको बाटो हिँडेर आउनु भएको छ, खानुहोस्। गाह्रो गाह्रो मानेर खानुभयो राजन। अनि रुक्मणी, मेरो उहाँ त बाल्यकालका साथी मित्र हुनुहुन्छ सुदामा, भगवानले परिचय गराइदिनु भयो। अनि कन्हैयाले पाउ थिच्न लाग्नुभयो, दबाइदिनु भयो पाउ, मेरो मित्रको पाउ दुख्यो होला, थिचिदिनु भयो। अनि भन्नुहुन्छ, त्यत्रा मान्छेको अगाडि साह्रै त्यो आफ्नो शरीर, कपडा अनि त्यो जुन सारा धोती, त्यस्ता वस्त्रहरू त्यति फोहोर थियो, त्यति टालेको कपडा थियो। अनि मुन्टो निहुर्याएर बस्नुभयो लाजले। अनि कृष्णले भन्नुभयो, ए मित्र सुदामा, भाउजूले केही यसो खानेकुरा कोसेली हालिदिनु भएको छैन? अनि भन्नुहुन्छ, होइन होइन, छैन छैन। अनि होइन, तपाईँको ढाँट्ने बानी गएको छैन कि क्या हो? पहिले गुरुकुलमा बस्दा पनि खोप बेपत्तै ढाँट्नुहुन्थ्यो, अहिले पनि ढाँट्नु भए जस्तो लाग्यो है मलाई त। जा, थाहा पाइहाल्यो नि, पहिले त्यही ढाँट्नाले यस्तो गति हुन पर्यो। तर राजन आज त लाजले नदेखाएका हुन्थ्यो, यत्रो सभाको बिचमा जाबो तीन मुठी कनिका के गरी देखाउनु, के भन्ला? अनि होइन प्रभु, केही छैन। अनि यो हजुरको हात चाहिँ किन बाङ्गो बाङ्गो छ नि, के भयो? अब त्यो काखीमा चेपेको छ, अनि त्यो झर्छ कि भनेर एकदम अरअरो बनाएर चेपेर बसिरहनु भएको थियो। खोइ हात पनि अरअरो जस्तो छ, के भयो, अशक्त हुनुहुन्छ कि क्या हो, खोइ हेरौँ त भनेर यसो हात तानिदिनु भएको थियो। फुत्रुक्क त्यो कनिकाको पोको झर्यो। जा हो, मलाई थाहा थियो, के थियो मलाई थाहा थियो, हजुरले ल्याउनु भएको छ, त्यही हो के। मैले म नचाहिने कुरा त भन्दै भन्दिनँ नि। हजुरको केटाकेटीको बानी अहिले पनि गएको छैन, होइन त? त्यतिखेर गुरुकुलमा पनि बस्दाखेरि हजुरले ढाँटेको यो बानी आज पनि यस्तै नै छ, होइन? अनि त्यो बहुत प्रेममय भावले खोल्नुभयो। अनि त्यो कनिका एक मुठी लिनुभयो, एक मुठी कनिका लिएर अनि खानुभयो। आहा, कति मिठो, कति प्रेमले पठाएको, कति आनन्दमय छ। यो पो हो त मित्रको कोसेली। अनि त्यस पश्चात दुई मुठी निकाल्नुभयो, फेरि खानुभयो। अनि तेस्रो मुठी निकाल्नु भएको थियो। दुई मुठीमा दुई लोकको सम्पत्ति सुदामालाई भगवान कृष्णले प्रदान गरिदिनु। अनि अर्को तेस्रो मुठी खान खोज्दाखेरि अनि भगवानलाई रुक्मणीले भन्नुभयो, भन्नुहुन्छ, हे प्रभु, अनि आफू मात्रै खाने हामीलाई नदिने, मितको कोसेली त हामीलाई पनि दिनु पर्यो नि, हामी चाहिँ नखानु भनेर हातमा च्याप्प पक्राउनु भयो। ल रुक्मणी, सबैजना बाँडेर खानु है, यो सबैलाई दिनु है, सबैलाई खुवाउनु। अनि भगवानले भन्नुभयो, ए मित्र सुदामा, अनि सुनाउनु सरू नयाँ नौलो के छ? ठिकै छ। भाउजूको के छ? त्यो पनि राम्रो छ। कन्हैया हजुरको सुनाउनुहोस् त, हजुरको के छ? मेरो पनि ठिक छ।
अनि बिहेदान गर्नुभयो त? गरी त गरी, हेर्नु त यी मेरा सारा यी 16,100। राम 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 राम, कसरी चलेको होला व्यवहार। यहाँ घरमा एउटी भएकोलाई खुवाउन पिलाउनलाई यति गाह्रो छ, आज यतिका 16,100वटी रानीलाई आज कसरी पुर्याएका होलान् खुवाउनलाई। छक्क पर्नुभयो। अनि हजुर त टोलाउनु भयो त के भयो? होइन होइन, केही भयो। दुःख सुख दुःख सुख दुःख सुखको कुरा गर्दा गर्दै गर्दा गर्दै रात गयो, उज्यालो भएको थाहै भएन राजन। मित्र मित्र बीचमा धेरै काल धेरै समयपछि भेट भयो भने त्यो पुराना पुराना कुराहरू गर्दा गर्दै दिन गएको रात गएको पत्तै हुँदैन राजन। अनि फेरि मित्र मित्रका कुरा त फेरि धेरै आउँछ नि त। मित्रसँग बसेर गरेका कुराहरूको मिठास फेरि यस्तो हुन्छ, त्यति मिठास हुन्छ मित्र मित्रताको भेटको बाढी। अनि भन्नुहुन्छ, ए कृष्ण, अब म आएको पनि धेरै दिन भयो, अब म जान्छु है भनेर भन्न लाग्नुभयो। अरे बस्नु न बस्नु, दुई चार दिन बस्नु, के काम छ र घरमा बुढो मान्छे काम गर्न सक्नुहुन्न, बस्नुहोस्। होइन होइन, घरमा कतिखेर आउलान् पतिदेव भनेर बसिरहेका छिन् पत्नी। चोरा चोरी पनि बाबा आएनन् भनेर हेरिरहेका होलान्। अनि भन्दछन्, आज त बस्नुहोस् भन्नु त भयो, ठिकै छ, तर म अब आज नै जान्छु, म बस्दिनँ। ल त्यस भए अब नगई नछोड्ने हो भने बिस्तारी जानु होला, यसो आउँदै गर्नु होला कहिले काहीँ है भनेर। अनि कृष्ण म गएँ है भन्नुभयो। केही यसो सम्पत्ति दिन्छन् कि भनेर आएको, केही दिएनन्, खाली पो जान्छु भन्दा नि हुन्छ भन्नुभयो। अनि फेरि अलि दुई चार पाइला हिँड्नुभयो, कृष्ण म गएँ है भनेर फेरि फर्केर भन्नुभयो। हुन्छ हुन्छ, बिस्तारै जानु है। अनि एकछिन अलि पर पुगेपछि भगवान कृष्णले भन्नु, अरे मित्र एकछिन पर्खनुहोस् त। ओहो, सुदामाको मनमा इच्छा हो केही दिन लाग्नुभयो कन्हैयाले, झट्ट पर्खिनु भयो। अनि त्यो अघि ओढाएको पिताम्बरी थियो नि, त्यो पिताम्बरी पो भन्नुहुन्छ, ए मित्र, यो बाटोमा हजुरलाई यो पिताम्बरीले गाह्रो बनाउला, के होला कसो होला, यो पिताम्बरी मै राखिदिन्छु है यहीँ भनेर पिताम्बरी ओढाएको पिताम्बरी निकाल्नु भयो। ए जब एउटा पिताम्बरी त दिएनन्, कृष्णले के दिएन रहेछन् र? सुदामालाई उता सुदामामा कुटीमा सारा ऐश्वर्य प्राप्त गरे केही थाहा छैन। फेरि जब एउटा पिताम्बरी त खोसेर राखे, के दिने रहेछन् र कृष्णले भनेर झन् मनमा बिचैन भयो राजन, धेरै कुरा खेले। त्यहाँबाट बिस्तारै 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 जानुभएको बाटोमा जङ्गल पर्थ्यो कि नि त। जङ्गलमा भगवानलाई थाहा थियो मेरो मित्रलाई यो कष्ट हुन्छ, यो पिताम्बरीले गर्दाखेरि दुःख पाउनुहुन्छ भनेर निकालिदिएर राखिदिनु भएको। तर सुदामाले बुझेन, त्यो बहुमूल्य पिताम्बरी थियो कि बहुमूल्य। अनि बाटोमा डकैती गर्नेवाला, जो चोरी गर्नेवालाहरू जसलाई भेट्दथे पैसा उनीलाई पैसा लुट्ने, त्यस्ता बहुमूल्य सामानहरू भए पिटपाट पारेर त्यो बहुमूल्य सामान लुट्ने डाकुहरू बस्थे।
आज यसो हेरे, उ त्यहाँ ब्राह्मण आए, हेर त ती ब्राह्मणले के लिएर आएका छन्। बिचरा बाहुनसँग केही छैन, त्यही थोत्रे लुगा त छ, के गर्न ती बाहुनलाई भनेर छोडिदिए। छैन, यिनलाई केही नगरौँ, छोडिदेऊ। ओहो, त्यहाँ पुगेपछि झल्यास हुनुभयो, राम राम, मेरो कन्हैया त बहुत जान्ने हुनुहुँदो रहेछ, बहुत दूरदर्शी हुनुहुँदो रहेछ। आज त्यो पिताम्बर किन निकाले होलान्, किन राखे होलान् भनेर मैले जब एउटा पिताम्बर त दिएनन् भनेर सोचेको थिएँ, आज कतै त्यो पिताम्बर मैले ओढेर आएको भए मलाई यिनीहरूले छोड्दैनथे। प्रभु, मैले हजुरलाई बुझ्न सकिनँ, हजुर धन्य हुनुहुँदो रहेछ। सुदामा कुटीमा त कुटी छैन त, विश्वकर्मालाई आह्वान गरेर भगवान कृष्णले कुटीलाई त पुरी बनाइदिनु भएछ, पुरी बनाइदिनु भएछ। हेरेको त सुदामा कुटी त्यो एरिया त आज महलै महल, सुन्दरता नै सुन्दरता, सबै कुराले पूर्ण भएको देख्नु भएछ। अनि खोइ आफ्नो घर कता कुन्नी त आएछ। पुग्नुभयो सुदामा पुरीमा पुग्नुभयो। अब कुटी थियो, कुटी भने झोपडी, पुरी भनेको सहर। अनि आफ्नो गृहमा पुग्नु भएको होइन। सुशीला कहाँ छिन्? माथि छिन् महलमा। अरे राम राम राम, हे प्रभु कन्हैया, हजुर वास्तवमा नै सबैको आत्मा बुझ्न सक्ने क्षमता भएको हुनुहुन्छ। हजुर वास्तवमै सबैलाई आज यस्तो दिव्य दर्शन दिन सक्ने हुनुहुँदो रहेछ। अनि गएर भगवानले के भन्नुभयो, आज सुदामा आउनु भएको छ अरे तल भनेर भनिदेऊ त जाऊ। अनि माथि गए, द्वारपालहरूले भनिदिए, माताजी तल त ब्राह्मण सुदामा आउनु भएको छ। माताजी माथिबाट झारीमा पानी लिएर आउनुभयो, पतिदेवको चरण प्रक्षालन गर्नु पखाल्नुभयो, पानीलाई तीनचोटि ग्रहण गर्नुभयो र अनि आफ्नो गृहमा सारा छर्कनुभयो। सुशीला, तिमी धन्य छौ, आज तिमीले नगरेको भएदेखि मैले कृष्णको दर्शन पनि पाउँदैन थिएँ, मलाई जाने इच्छा पनि हुँदैन थियो। आज यो हाम्रो दरिद्रीपनालाई देखेर कन्हैयाले यत्रो कुटीलाई पुरीमा परिणत गरिदिनु भयो। धन्य छ प्रभु, हजुर यति भाग्य आज हामी जन्म लिएर आएर, किनकि यो हाम्रो नेत्र पनि सफल भयो र आज हामीलाई यस्तो प्रदान गराइदिए बक्सस भनेर भगवान कृष्णले आज त्यो दिनुभएको त्यो सारा ऐश्वर्य अनि भगवान कृष्णप्रतिका ती कुराहरूलाई सुशीला र सुदामा बसेर गुनगुनाउला लाग्नुभयो राजन भनी भगवान कृष्ण प्रभु परमात्माको त्यस्तो त्यो दिव्य शक्ति राजन आज हामीले श्रवण गर्यौं। बोलो कृष्ण चन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको, आजको आनन्दको।
जय जय जय। कृष्ण मुरारी गिरिवरधारी, दर्शन देऊ प्रभु कुञ्ज बिहारी। सबले ताली बजाऊ है। कृष्ण मुरारी गोवर्धनधारी, कृष्ण मुरारी सुदर्शनधारी, दर्शन देऊ प्रभु कुञ्ज बिहारी, दर्शन देऊ प्रभु कुञ्ज बिहारी।
मुरारे सुदर्शनधारी कृष्ण मुरारे सुदर्शनधारी सन देव प्रभु।
ताली बजाऊ है सबैले।
कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, दर्शन देऊ प्रभु कुंज बिहारी, दर्शन देऊ प्रभु कुंज बिहारी। दुखीहरूको तिमी सहारा, दुखीहरूको तिमी सहारा, दर्शन देऊ प्रभु कृष्ण पियारा। दुखीहरूको तिमी सहारा, दर्शन देऊ प्रभु कृष्ण पियारा। कृष्ण मुरारी सुदर्शन धारी, कृष्ण मुरारी सुदर्शन धारी, दर्शन देऊ प्रभु कुंज बिहारी, दर्शन देऊ प्रभु कुंज बिहारी। कृष्ण कन्हैयालाल की जय,
राधा कृष्ण भगवान की
जय।
ओम। अब हामी केही समयमै हामी यो जुन भगवान श्री कृष्ण र सुदामाको कथाको प्रसङ्गको हामी झाँकी दर्शन गर्नेछौँ। हो ती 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 बस्नु न, ती हो ती तिनीहरू अलि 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 अझै उता जानु, नजिकै यसरी लौरोलाई यसरी तेर्स्याएर बस्नु न। हो, अब आउनुहोस्, यही जुन कथाको है मैले भने यसलाई झाँकीमा हामी श्रवण गर्नेछौँ, यो अवलोकन गर्नेछौँ, हेर्न पाउनेछौँ। सम्पूर्ण भक्त सज्जनवृन्द, अब हामी सुदामाले गर्नुभएको सारा मिलाउन आज हामी झाँकी माध्यमबाट हेर्नेछौँ। ओम।
जय श्री राधे। जय हो दूर नगरी, बडी दूर नगरी। सबैजनाले प्रेम भावले कैसे आऊं मैं कन्हाई, कैसे आऊं मैं कन्हाई, बड़ी दूर नगरी, बड़ी दूर नगरी, दूर नगरी, बड़ी दूर नगरी, दूर नगरी, बड़ी दूर नगरी, कैसे आऊं मैं कन्हाई तेरी गोकुल नगरी, बड़ी दूर नगरी, दूर नगरी, बड़ी दूर नगरी, दूर नगरी, बड़ी दूर नगरी।
ओम ओम, छोड दो, छोड दो।
ए द्वारपाल हो, यहाँ कोही आउला केही होला दरबारमा, तिमीहरूले राम्रोसँग रेखदेख गर्नु, म केही आराम गर्न जान्छु।
ओम
रात को आऊं कान्हा डर मोहे लागे,
कृष्ण, म आउँदैछु कृष्ण, म तिमीलाई भेट्न भनेर कृष्ण म आउँदैछु। तिमी कहाँ छौ कृष्ण? म हिँड्दा हिँड्दा मेरो यी गोडाहरू सबै दुखिसकेका छन् कृष्ण। मेरा लत्ता कपडाहरू पनि सबै च्यातिसकेका छन्। म हिँड्न नसक्ने अवस्थामा आइसकेँ कृष्ण। तिमी कहाँ छौ कृष्ण? आज म दरिद्र भए, तर मेरो मित्रको लागि म दरिद्र भएको छुइनँ। म सकि नसकी म तिमीलाई भेटेरै मात्रै जान्छु कृष्ण। म मेरो कन्हैयालाई भेटेर मात्रै जान्छु। हे भाइ, यो द्वारिकापुरी हो भनेपछि मेरो कृष्ण, मेरो कन्हैया यहीँ बस्छन् होइन?
हो हो, यहीँ बस्छन्।
बल्ल ठिक ठाउँमा आइपुगेछु। हे द्वारपालो, मेरो कन्हैया छ नि, मेरो बाल सखा हो। हामी सानोमा सँगै खेल्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै डुल्थ्यौँ। यसरी घेराबन्दी लगाएर नबस द्वारपालो, मलाई एकचोटि भित्र जान देऊ न।
होइन होइन, कहाँ जान खोजेको? अनि हाम्रो कन्हैयालाई भेट्नको लागि आज यस्तो रूप धारणा गरेर यस्तो भेष रूप लिएर हाम्रो कन्हैयाको दर्शन गर्न आउने माग्ने जस्तो छ, हेर्दाखेरि बुढो शरीर छ, कुरूप छ। हाम्रा कृष्ण त्यति सुन्दर कन्हैयालाई भेट्नको लागि आएको भन्नुहुन्छ। होइन होइन, यहाँ भित्र जो पाए त्यहीलाई जान दिनु, आउन नदिनु भन्नु भएको छ। यहाँ नआउनुहोस्, जानुहोस् उता।
अरे द्वारपाल, म यो द्वारमा केही माग्ने आशाले आएको होइन। म त केवल मेरो बाल सखा, मेरो कन्हैयासँग मिल्न आएको। मलाई भित्र जान देऊ।
अरे भनेको सुन्दैनौ, राम्रोसँग विचार गर, जो उता। आज द्वारकाधीश त्यस्ता कृष्णलाई भेट्नको लागि यस्ता ब्राह्मण आज जोगी माग्ने बनेर आएका कस्ता कस्ता मान्छे छन् हो। आज हाम्रा कृष्णलाई भेट्नलाई यस्ता आएका छन्। हेर न साथी, कस्ता खालका मान्छे छन्।
म माग्न आएको होइन। अब कसरी जाउँ म घर? यदि म घर गएँ भने सुशीलाले पनि मलाई गाली गर्छ र केही नलिकन गयो भने बच्चाहरू पनि भोकभोकै हुन्छ। होइन, म कृष्णसँग भेटेरै मात्र जान्छु। बरु मलाई यिनीहरूले मारे पनि मारोस्। हे द्वारपाल, म तिमीहरूको अगाडि खुट्टा ढोक्छु द्वारपाल,
अरे अरे अरे
मलाई एकचोटि, केवल एकचोटि मात्रै मेरो कन्हैयासँग मिल्न देऊ।
ए मित्र, यसले त साह्रै ढिटी गरे ब्राह्मणले। गएर म एकचोटि कृष्णलाई भेटेर भनेर आउँ कि क्या हो, तिमी यहीँ बस। अनि ए ब्राह्मण, ल ठिक छ, अब म गएर म हाम्रो कृष्णलाई, द्वारकाधीश कृष्णलाई गएर भन्छु, अनि उहाँले भेट्न जान देऊ भन्नुभयो भने जान पाउँछौ, नत्र भने तिमी यहीँबाट फर्किन पर्छ है।
हुन्छ द्वारपाल। अनि एउटा कुरा सुन न, सुदामापुरीबाट तपाईँको बालसखा सुदामा आएको छ रे भन्दिन है।
हुन्छ हुन्छ, ल त्यसो यहीँ बस्दै गर है त।
म कहीँ जाँदिनँ द्वारपाल।
अनि द्वारपाल जानुभयो भगवान कृष्णलाई भेट्नको लागि र भगवान कृष्णलाई गएर आज ती ब्राह्मणले भनेका कुरा सबै यथार्थ भनिदिनु भयो। अरे कृष्ण, हजुरको एउटा नाम लिएर आएको छ, बुढो छ, अनि भन्छ के भन्छ, सुदामापुरीबाट आएको, अनि भन्छ नाम पनि सुदामा।
ए सुदामा आएका छन्, मेरा बाल सखा हुन् त ती त कहाँ छन् ती?
भगवान कृष्ण प्रभु परमात्मा एकदम आत्तिँदै भन्न लाग्नु, अरे मेरो बाल सखा आउनु भएको छ। अरे सुदामा, ओ वाह, सुदामा आउनु भएको भनेर भगवान कृष्णले सुदामालाई अङ्कमाल गर्नुभयो। अनि भन्नुहुन्छ, अरे मित्र सुदामा, आज
मित्र
मित्र नरुनुहोस् नरुनुहोस्, किन के भयो त्यस्तो, किन रोएको यस्तो, नरुनुहोस् भनेर भगवान सम्झाउनुहुन्छ।
के भयो मित्र?
अनि यता सुदामा बहुत विक्षित भएर आज पीडाले रुन लाग्नु भएर भगवान
मेरो कन्हैया, म धन्य भए कन्हैया, म धन्य भए।
नरो सुदामा नरो,
मैले त सबै आशा मारिसकेको थिएँ कन्हैया,
रुनु पर्दैन सुदामा, म यहीँ छु, कहीँ गएको छु।
तर आज तिमीसँग मिल्ने अवसर मिल्यो कृष्ण।
सुदामा अब नरुनु, हिँड्नुहोस् भित्र द्वारमा हिँड्नुहोस्, धाम महलभित्र हिँड्नुहोस् त भनेर भगवान कृष्णले सुदामालाई आफ्नो दरबारभित्र ल्याउनु भयो।
नरो सुदामा, जाउँ। हेर्नुहोस् त,
अनि भन्नुहुन्छ, बस्नुहोस् यहाँ बस्नुहोस्।
बस्नुहोस् त यहाँ,
होइन
होइन होइन कन्हैया, म कसरी यो आसनमा बस्न सक्छु?
बस्नुहोस् मित्र, तपाईँ यहाँ बस्नुहोस् त।
यदि यो आसनमा म बसेँ भने तिम्रो यत्रा प्रजाहरूले तिमीलाई के भन्नेछ? बरु म भुइँमै बस्छु कृष्ण।
होइन होइन, त्यस्तो हुँदैन, सुहाउँदैन हजुर।
होइन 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 मित्र, होइन, कहाँ भुइँमा बस्ने, भुइँमा हुँदैन, उठ्नुहोस्, सुहाउँदैन मित्र, बस्नुहोस् मित्र।
तिमी धन्य छौ कृष्ण, तिमी धन्य छौ।
ए रुक्मिणी जाऊ त, जल ल्याऊ, अक्षता ल्याऊ, मेरा मित्रको पूजा गर्नु पर्यो आज।
ओ भगवान कृष्णले सुदामालाई स्वागत गरेर टीका पाउ प्रक्षालित गरेर टीका माला र भोजन दिन तयार हुँदै हुनुहुन्छ राजन।
ती छ त भाँडैमा छ के र?
कृष्ण।
मित्र लिनुहोस्, खानुहोस् मित्र।
अनि कृष्ण,
भन्नुहोस् न मित्र।
अनि हजुरले त विवाह गर्नुभयो रे भन्ने सुनेको थिएँ,
हो त मित्र,
अनि खोइ त हजुरको पत्नी?
पत्नीहरू त एउटा मात्रै होइन, धेरै छन् मित्र।
धेरै भन्नाले कृष्ण
मेरा त थुप्रा छन् त मित्र।
कति, दुईटा?
होइन होइन, 16,108 छन् मित्र।
राम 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 राम, 16,108।
हो त मित्र।
होइन, ठट्टा गर्नुभयो होला।
अब बाल सखासँग पनि ठट्टा गर्छु होला त मैले।
अनि कसरी 16,108लाई धानिरहनु भएको छ?
खै यस्तै चल्दैछ अहिलेसम्म त।
धन्य कृष्ण, धन्य। आज म एकदमै धन्य भएँ। अनि कृष्ण,
हजुर,
मलाई त एकचोटि पनि तिमीले सम्झेनौ होइन?
सम्झना त आउँछ नि मित्र, अब यत्रो रक्षा गर्नुपर्छ, सबैले आश गरेका हुन्छन्। सब सम्झना गरेर मात्रै हुँदो रहन्छ, छोडेर हिँड्न सकिँदो रहन्छ मित्र, के गर्ने त?
हामी सानोमा कति खेल्थ्यौँ है कृष्ण, कति डुल्थ्यौँ, थुप्रैलाई दुःख पनि दिन्थ्यौँ है कृष्ण।
हो नि मित्र, हो नि मित्र,
विगतको दिन सम्झिँदा त अश्रुधाराहरू बगेर आउँछ कृष्ण।
हो नि मित्र। त्यसरी अर्काको मकै चुरेर खाँदा कति मजा आउँथ्यो होइन र?
मलाई लज्जित नबनाउनुहोस् कृष्ण।
याद छ मित्र त्यो कुरा?
आज त्यही दिनको सजाय मैले भोगिरहेको छु कृष्ण।
होइन होइन मित्र, होइन, त्यसो मान्नु होइन मित्र, होइन होइन होइन, केही भएको छैन मित्र, केही भएको छैन, नरुनु न, नरुनुहोस् मित्र, नरुनुहोस्, केही भएको छैन, केही छैन, नरुनुहोस्।
मलाई माफ गरिदियो कृष्ण, मलाई माफ गरिदियो कृष्ण। आज त्यही दिनको म यो पाप भोगिरहेको छु।
होइन मित्र, होइन, नरुनुहोस्, केही भएको छैन मित्र, होइन होइन होइन, यस्तो मित्रसँग नि हात जोड्नुपर्छ त?
मलाई माफ गरिदियो कृष्ण।
पर्दैन मित्र, पर्दैन। अनि साँच्ची मित्र, भाउजूले मेरा लागि केही पठाउनु भएको छैन र?
मेरा बस
भाउजूको खबर के छ?
अब कसरी भनौँ, यत्रो महलमा बस्ने, जब तीन मुठी कनिका ती सुशीलाले पठाएको, लाजै मर्दो हुन्छ। छैन कृष्ण, छैन, केही पठाउनु भएको छैन कृष्ण।
होइन होइन मित्र, त्यस्तो त होइन होला, भाउजूले केही न केही त पक्कै पठाउनु भएको छ होला मेरो लागि भनेर।
छैन, म कहिले झुटो बोल्छु त कृष्ण?
छ होला।
छैन कृष्ण। कृष्ण सुन न,
भन्नु न मित्र,
भाउजूले पठाइदिएको भए मैले ल्याइहाल्थेँ नि।
केही न केही त पक्कै मेरो लागि भाउजूले पठाउनु भएको छ होला मित्र।
छैन छैन कृष्ण,
होइन, भाउजूले पक्कै पठाउनु भएको छ, तपाईँले मलाई ढाँटिरहनु भएको छ मित्र।
म तिमीसँग कहिले ढाँट्छु त कृष्ण?
होइन होइन
छैन कृष्ण, मैले ढाँटेको छैन।
होइन, भाउजूले पक्कै पनि द्वारकाधीशलाई भेट्न जाँदा केही न केही त लानै पर्छ भनेर केही न केही त पठाउनु भएको छ मित्र।
छैन भनेको विश्वासै गर्दैनौ कृष्ण तिमी।
केही न केही त मलाई पठाउनु भएको छ भाउजूले। अनि ए साँच्ची मित्र, हजुरको यो हात किन बाङ्गो बाङ्गो बनाइराख्नु भएको छ तपाईँले?
अघि बाटोमा आउँदा ढुङ्गामा अल्झिएर लडेको थिएँ, अनि त्यही भएर हो कृष्ण।
होइन होइन होइन, ए ए ए ए के ओ हो, भाउजूले मलाई यहाँ पठाउनु भएको रहेछ, के लुकाउनु भएको मित्र यस्तो?
ए केही छैन कृष्ण, केही छैन कृष्ण, केही छैन।
ओहो ओ भेटाएँ भेटाएँ। मेरा लागि भाउजूले केही न केही नपठाउने भन्ने त कुरै हुँदैन, केही न केही त पक्का पठाउनु भएको छ।
भगवान कृष्णले त्यो पोकोलाई खोल्नुभयो बहुत प्रेमले। हेर्नुहुन्छ, हेर मलाई मेरी भाउजूले कति मायाले कति प्रेमले पठाउनु भएको कोसेली भनेर एक मुठी निकाल्नुभयो, खानुभयो राजन। हह, यो पो हो त मित्र मित्रको कोसेली त भनेर। अनि दोस्रो मुठी निकाल्नुभयो, दोस्रो मुठी निकालेर फेरि पुनः खानुभयो। ओहो, झनै मिठो। अनि यसो सोच्नुभयो, अब मित्रको कोसेली यति नै मिठो हुन्छ। अनि अर्को मुठी खान लाग्नु भएको थियो। त्यतिखेर रुक्मिणीले भन्नुभयो, अरे प्रभु रुक्नुहोस्, यो हामीलाई पनि दिन पर्दैन, हजुर मात्रै खाने भनेर यता रुक्मिणीले हातबाट खोस्नुभयो, कन्हैयाको हातबाट त्यो पोको नि खोस्नुभयो, पोकै। अनि त्यसपछि
के गरेको के गरेको यस्तो यो?
हामीले पनि खान पर्यो नि त, यत्रा छौँ, आफै मात्रै खाने भनेर रुक्मिणीले खोस्नुभयो। ल बाँडेर खाऊ है सबैजनाले भनिदिनु भयो।
अनि कृष्ण,
हजुर,
मलाई साह्रै लाज लागिरहेको थियो कृष्ण,
किन र मित्र? मित्रसँग त्यस्तो लजाउनु पर्ने के छ र?
त्यही भएर मैले केही ल्याएको छैन भनेर ढाँटे।
आहा, यति मिठो चिज पठाइदिनु भएको रहेछ भाउजूले, तै पनि पहिले नै दिनु पर्दैन त, लुकाउनु पर्छ त्यसरी।
होइन कृष्ण, अब तिमी यत्रो महलमा बस्ने, म भनेको एउटा सुदामापुरीको गरिब ब्राह्मण।
होइन होइन मित्र, त्यसो भन्न पाइँदैन। भाउजूले यति मिठो चिज पठाउनु भएको रहेछ, लुकाउनु पर्दै पर्दैन नि।
अब कृष्ण,
हजुर,
मेरा घरमा पनि मेरा बालबच्चाहरू सबै भोके होलान्, सुशीला पनि पतिदेव कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्दै गरे के होला। अहिलेलाई म जान्छु है कृष्ण,
हुन्छ मित्र, हुन्छ
अब देखिहालेँ, अर्कोचोटि आउँदा फेरि बस्छु नि है।
हुन्छ मित्र। अहिले गइहाल्ने हो र? अहिले नजानु न मित्र।
होइन कृष्ण, म जानै पर्छ कृष्ण।
होइन मित्र होइन, अब यो लुगा फेर्नुपर्छ, बस्नुपर्छ। बल्ल बल्ल मित्रसँग कति वर्षमा भेट भएको छ। अहिले जाने कुरा नगर्नु न मित्र, भर्खर त आउनु भएको छ, 2-4 दिन बस्नु, 2-4 दिनपछि जानु होला नि त।
यो ओढाइराख्नु त पर्दैन थियो कृष्ण, तैपनि ठिकै छ।
होइन होइन, ठिक छ,
होइन कृष्ण, मलाई धेरै अबेला भइसक्यो कृष्ण।
छैन छैन।
आज घरबाट आएको पनि थुप्रै दिन भयो कृष्ण। बालबच्चाहरूले बाबा कहाँ जानुभयो भनेर खोज्दै होलान्। बरु म अर्कोचोटि आएर बस्छु नि है कृष्ण।
अब मित्र जबरजस्ती जान्छु नै भन्नुहुन्छ भने त मैले के नै भनौँ र मित्र।
जान्छु है कृष्ण।
बाटो जङ्गलको बाटो छ, अलि बिस्तारै जानु है त।
हुन्छ कृष्ण,
ए ए ए मित्र पक्नुहोस् त, एकछिन पक्नुहोस् त। यत्रो लामो बाटो, जङ्गलको बाटो छ, यो पनि कसैले चोर देलान् फेरि है। अब जानु छ है।
गएँ है कृष्ण, म कृष्ण गएँ है।
ए हुन्छ हुन्छ।
केही दिन्छ कि भन्ने आशले आएको, एउटा जाबो सुनको वस्त्र पनि खोसेर लग्यो। कृष्ण,
हजुर।
म गएँ है।
ए हुन्छ हुन्छ, भाउजूलाई पनि सम्झेको छु भन्दैन है।
म कसरी छोडेर जाउँ कृष्ण?
नरुनुहोस् न मित्र, नरुनुहोस्, केही भएको छैन, नरुनुहोस्। होइन मित्र, तपाईँ कहाँ, नरुनु, नजानु मित्र।
म जान्छु कृष्ण, मलाई नरोक।
होइन मित्र, होइन।
गएँ है कृष्ण।
आऊ।
केही दिन्छ कि भनेर फेरि अँगालो मार्न गएको, केही दिएन। अब कसरी सुशीलालाई मुख देखाउने होला? अब जान्छु, अब गाउँभरि भिक्षा माग्दै माग्दै। ल्याउ आमा, तिमीले देऊ पहिला।
ओ ओ अब एकछिन थाम्नु ल, एउटा रामनामी थाम्नुहोस् त, अहिले एकछिन थाम्नु त। त्यहाँ द्वारपालहरू रामनामी खोजेर एउटा रामनामीमा थाप्दै एउटा
हाल्नु न।
त्यो डन्डा हटाउनु न ल, त्यो थाप्नु त दुईजना भएर। हजुरहरूले के ल्याउनु भयो? यता यता आउनु, खै यता आउनु, यताबाट आउनु। हजुरहरूले जे ल्याउनु भएको छ, कनिका ल्याउनु भएको छ कि फल ल्याउनु भएको छ कि फुल ल्याउनु भएको छ कि जे ल्याउनु भएको छ, द्रव्य भेटी जे छ त्यो हालिदिनु होला। र त्यो हालिदिँदाखेरि चाहिँ हजुरहरूले आफ्नो घरको दरिद्रपना नाश होस् भनेर हालिदिनु होला है। सबै दरिद्रीपना नाश होस् भनेर त्यो कनिकाहरू के छ, ए उतापट्टि अरू भाटामा नि ती बस्नु आउनुहुन्छ, ती आउनुहुन्छ, ती बस्नु होला, त्यतैबाट आउनुहुन्छ है त। ल ल जानुहोस्, ल जानु होला। अब माइक र अब माग्दै जानु न, माग्दै जानु, द्वारपाल हो यता यता सबै भक्तजनहरूपट्टि। मैले यता दिइसकेँ मैले दिइसकेँ। ल ल आउनु फेरि।